म जस्तै यति राम्री मान्छेलाई छोडेर तिमीलाई चाल पायो होला नि, कस्ती छ त अहिलेको केटी, म जस्तो राम्री त कहिले पनि हुनै सक्दैन। तिमीलाई अहिले चाहिँ पछुतो लागेको छैन? हँ भन त भोजराज।
मलाई त धेरै पछि त लागेको छ नि, त्यही भएर त तिमीलाई भेट्न म अस्ट्रेलिया आएँ नि।
आमा अब त ढिलो भइसक्यो, कहाँ जति बेला भने त्यति बेला भेट्न आएर हुन्छ, उति बेला मलाई माया गरेर राख भने चाहिँ मानेन, अन्त अन्तैको पछि लाग्यो, अब आएर हुन्छ।
अनि तिम्रो पनि त इङ्गेजमेन्ट भयो अरे नि,
अनि कहाँ म सधैँभरि तिमीलाई कुरेर बस्न सक्छु त? मेरो त 4 क्यारेटको डायमन्ड छ, देखाउँदिनँ पो म तिमीलाई।
चोरेर लैजाने जस्तो गर्ने। बो चाहिँदैन तिम्रो माया साया, फर्केँ म नेपाल, नेपाल गएँ। ल गाइज म नेपाल आउँदैछु है। ल होइन, एकदमै राम्रो, निकै नै राम्रो होइन। यो एउटा कला हो होइन बहिनी।
हजुर
अस्ट्रेलियामा भएर पनि होइन नेपाली रीतिरिवाज संस्कृतिलाई जुन किसिमले तिमीले अँगालेर बसेकी छौ नि, त्यो मलाई ग्रेट लाग्यो है।
हजुर हजुर
नजिकै शिव मन्दिर छ, शिव मन्दिरमा बहिनी आरती गर्न आउनु भएको रहेछ।
हजुर।
मनपर्छ
कृष्णको जन्माष्टमीमा कृष्ण मन्दिर आएको छ आज चाहिँ। म सायद अस्ट्रेलिया भर्खरै आउँदाखेरि त्यति भक्ति दिन पाएको थिइनँ, त्यति हुन्छ नि भगवान्को आस्थामा तल्लीन हुन पाएको थिइनँ। तर जति जति यहाँ बस्दै गएँ, जति जति यो अस्ट्रेलियाको बसाइमा रस फिल गरेँ, आफूलाई आफूबाट टाढिएको महसुस गरेर चाहिँ अनि म भक्तितिर लागेँ, यो स्पिरिचुअलिटीतिर लागेपछि चाहिँ मनलाई अलि आनन्द आउने पनि भएको छ, दिमागमा धेरै कुराहरू पनि खेल्दैनन्। अब यहाँ यस्तो टाढा सहरमा आफ्नो वरिपरि परिवारहरू हुनुहुन्न होइन, अब भगवान्को आस्थाले पनि एकदमै मनलाई सहज हुन्छ भनौँ न।
हो?
हजुर।
ल एकदमै खुसी लाग्यो बहिनीमा जुन किसिमको भक्तिभाव देखियो नि, त्यो चाहिँ सधैँभरि रहिरहोस् है। अस्ट्रेलियामा पनि शिव मन्दिर रहेछ, अस्ट्रेलियामा पनि यहाँ धेरैजना व्यक्तिहरू अझै पनि आफ्नो रीतिरिवाज र संस्कृतिलाई अँगालेर बसिराख्नु भएको छ। माछा मार्न पाइने रहेछ नि है।
माछा मार्न पाइन्छ यहाँ चाहिँ। माछा मार्नलाई लाइसेन्स लिनुपर्छ, भिक्टोरियन फिसिङ लाइसेन्स भन्ने हुन्छ। यदि यो माछा मार्दै गर्दा कसैले आएर चेक गरिहाल्नुभयो हुन्छ नि, अथोरिटीहरूले आएर चेक गर्नुभयो र तपाईँसँग लाइसेन्स छैन भने चाहिँ फाइन पाउन सक्नुहुन्छ। तर लाइसेन्स लिन एकदमै सजिलो छ। अनि यहाँ फिसिङ चाहिँ एकदमै पपुलर लेजर एक्टिभिटी हो, धेरैजनाले गर्न रुचाउनुहुन्छ। त्यसमाथि समुद्रको माछाहरू अलिक ठुल्ठुलो पनि हुन्छन्, रमाइलो पनि हुन्छ। धेरै जस्तो मान्छेहरू चाहिँ साँझ आएर माछा मार्न रुचाउनुहुन्छ। यति बेला मान्छेहरू कम हुन्छन्, माछा मार्नलाई डिस्टर्ब हुँदैन।
यति बेला हामी एल्बर्ट पार्क नजिकै रहेको समुद्रमा छौँ र एकदमै चिसो हावा चलिरहेको छ। चिसो मात्रै होइन, कस्तो चलेको छ अरे?
एकदमै चिसो, मुटु कम्याउने जाडो छ अहिले।
चिसो, ओ मुटु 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 काँप्ने किसिमको जाडो। ओ my God, मैले चाहिँ दुईवटा ज्याकेट लाउँदा पनि मलाई एकदमै जाडो भइरहेको छ र म चाहिँ अस्ट्रेलियामा आएपछि एकदमै बिरामी भइरहेको छु है। त्यो कारणले गर्दा पनि तपाईँहरूले नयाँ नयाँ भिडियोहरू हेर्न नपाउनु भएको हो। आउने बित्तिकै चिसोले भेटायो अनि अलिअलि ठिक भयो कि भन्ने जस्तो भएको थियो। दिदीले फेरि समुद्रतिर घुम्न जाउँ, शिव मन्दिर जाउँ भनेर लिएर आउनुभयो होइन। अनि हामी चाहिँ शिव मन्दिरसँगै समुद्रतिर पनि घुम्न आइरहेका छौँ। तिमी यति राम्री छौ नि, तिमी म्युजिक भिडियोहरू खेलेको छौ कि नै?
म्युजिक भिडियोहरू खेल्ने मौका पाएको छैन, अब तपाईँले सोधिहाल्नुभयो, मौका पाउँछु कि जस्तो लागिरहेको छ मलाई।
हो, त्यसो भए नेपाल लिएर जाउँ त मैले?
हजुर। म हुन्छ, म आउँदैछु नेपाल छिट्टै नै, आउँदै पनि छु, त्यतै भेटघाट गरौँ न त।
हो, ल भनेपछि नेपाल गएर म्युजिक भिडियो खेल्ने मन छ हो?
हजुर एकदमै। हजुर एकदमै।
अनि अस्ट्रेलियामा चाहिँ हुँदैन त्यस्तो?
अस्ट्रेलियामा पनि हुन्छ होला, तर अब यहाँ त आफ्नो पढाइ सँगसँगै आफ्नो काम सँगसँगै अब अन्य थुप्रै कुराहरू हुन्छन्, त्यस्तो डाइरेक्टली मौका पनि आइपुगेको छैन। अनि अब त्यही अनुसारको टाइम पनि बनेको छैन भनौँ न।
ए भनेपछि
हजुर, यहाँ चाहिँ अन्य क्रियाकलाप अनुसार यदि कुरा गर्ने हो भने म चाहिँ त्यही होस्टिङ चाहिँ गर्छु। हजुर, म्युजिक भिडियो चाहिँ अलि पाइसकेको छैन। तपाईँले सोधिहाल्नुभयो मेरो मनको कुरा, म तपाईँले कस्तो थाहा पाउनुभयो?
हो, मैले यस्तो कुरा त म ठ्याक्कै थाहा पाउँछु नि, म ज्योतिष पनि हो।
हजुर ठिक ठिक ठिक।
भनेपछि नाच्न आउँछ हो?
एकदम। हिजो देख्नु भएन त म नाचेको तिजको गीतमा।
देखेर त सोधेको नि।
हजुर एकदम एकदम।
ए अनि भनेपछि म्युजिक भिडियो खेल्ने मन छ, फिल्म खेल्न पाए त झनै?
फिल्म खेल्न पाए त झनै एकदम काइदा हुन्थ्यो। ल म नाटक गरेर पनि देखाइदिन्छु।
हो?
ओहो भोजराज। हजुर
ल एउटा नाटक गरेर हेरौँ न त। म चाहिँ होइन धेरै पछाडि भेट भएँ, म चाहिँ तिम्रो भुपू मायालु, धेरै पछाडि भेट भएँ, अब के भन्छौ त ल?
हजुर। ए अँ आमा। हजुर।
म जस्तै यति राम्री मान्छेलाई छोडेर तिमीलाई चाल पायो होला नि, कस्ती छ त अहिलेको केटी, म जस्तो राम्री त कहिले पनि हुनै सक्दैन। तिमीलाई अहिले चाहिँ पछि त लागेको छैन? हँ भन त भोजराज।
मलाई त धेरै पछि त लागेको छ नि, त्यही भएर त तिमीलाई भेट्न म अस्ट्रेलिया आएँ नि।
आमा अब त ढिलो भइसक्यो, कहाँ जति बेला भन्यो त्यति बेला भेट्न आएर हुन्छ, उति बेला मलाई माया गरेर राख भने चाहिँ मानेन, अन्त अन्तैको पछि लाग्यो। अब आएर हुन्छ।
अनि तिम्रो पनि त इङ्गेजमेन्ट भयो अरे नि,
अनि कहाँ म सधैँभरि तिमीलाई कुरेर बस्न सक्छु त? मेरो त 4 क्यारेटको डायमन्ड छ, देखाउँदिनँ पो म तिमीलाई।
चोरेर लैजाने जस्तो गर्ने। बो चाहिँदैन तिम्रो माया साया, फर्के म नेपाल। र यो भिडियो पनि मैले कृष्ण जन्माष्टमीको दिनै आजै रेकर्ड गरिरहेको छु। चाहे यो भिडियो भोलि अथवा पर्सि तपाईँहरूले हेर्नुहोला। आज कृष्ण जन्माष्टमीको यो दिनमा म अस्ट्रेलियामा रहेको अल्बर्ट पार्क नजिकै रहेको कृष्ण मन्दिरमा आएको छु दर्शन गर्नका लागि। यो लाइनमा तपाईँहरूले जति मान्छेहरू देखिरहनु भएको छ उहाँहरू चाहिँ इन्डियनहरू चाहिँ अलि धेरै हुनुहुन्छ अनि सँगै नेपालीहरू पनि हुनुहुन्छ। ओहो, यहाँ चाहिँ कस्तो राम्रो, यता प्रसाद पाकिरहेको छ। हरे कृष्ण।
हरे कृष्ण।
इन्डियन हो? कहाँ गए हमारे लोग? हरे कृष्ण,
हरे कृष्ण।
हरे कृष्ण।
हरे कृष्ण।
हेर्नुहोस् त कति धेरै घुइँचो छ कृष्ण मन्दिरमा। यहाँ के छ? चिनेको ठिक छ नि? हरे कृष्ण। नेपालीहरू पनि आउनु भएको छ है। हरे कृष्ण।
Hare Krishna.
आप इंडिया से हो? इंडिया से।
Yeah.
कौन सी जगह India?
South India, Chennai.
Chennai से हो? पंजाब से हो?
Punjab, yes.
इधर ही जन्म हुआ कि उधर इंडिया में? जन्म इधर हुआ है।
Here. Here. इधर हुआ। हाँ जी।
इंडियन लैंग्वेज आता है थोड़ा थोड़ा?
हाँ। Yeah. हाँ जी। नहीं।
हरे कृष्ण। यहाँ चाहिँ एकजना भाइ भेटिनु भएको छ। हेलो भाइ, के छ?
ठिक छ दाइ, के छ हजुरको?
नेपाल कुन ठाउँ हो?
म चितवन, नारायणगढ।
ए नारायणगढ। मेरो पनि ठिक छ नि। अनि कृष्ण मन्दिरमा आउनु भएको रहेछ, सधैँ आउनुहुन्छ?
हजुर दाइ। अँ, प्रायः जस्तो आइरह हुन्छ, त्यस्तो धेरै त आउँदिनँ, तर जे होस् महिनामा एकचोटि।
हो।
त्यही।
योभन्दा अगाडि कहिले आउनु भएको थियो?
योभन्दा अगाडि मेरो यहीँ भएको हो इन्गेजमेन्ट।
ए हो र?
अँ।
ए भाइको इङ्गेजमेन्ट भइसक्यो होइन? ए बिहे कहिले हो?
बिहे अब नेपालमा।
नेपालमा हो? ए कहिले कहिले?
अब 2-3 महिनापछि मङ्सिरमा।
ए वा, ल मलाई बोलाउ ल नेपाल गइसकेपछि है।
हस् हस्, ल ढुक्क ढुक्क दाइ, ढुक्क।
हेलो नमस्ते, के छ?
नमस्ते। हरे कृष्ण।
नेपाली होइन त?
हो, नेपाली हो।
कुन ठाउँ नेपालमा?
नेपालमा मेरो ललितपुर।
ललितपुर।
हजुर।
ए अनि हजुरको नाम के हो?
मेरो नाम रविना थापा।
रचना थापा?
रविना थापा।
रबिना थापा।
हो।
म पनि थापा हो नि।
ए ल, दाइ पर्नु भएछ।
के थापा हो म थाहा छ?
बगाले।
होइन, म चाहिँ के थापा हो थाहा छ?
थाहा छैन।
मेरो नाम थाहा छ?
थाहा छैन।
थाहा छैन? मेरो नाम थाहा छ?
भाग्य न्यौपाने भने तपाईँहरू हो?
भाग्य न्यौपाने? म भाग्य न्यौपाने होइन नि। ल कृष्ण मन्दिरमा है। ल म पनि दर्शन गर्छु एकचोटि खिच्नु ल। लौ न, म दर्शन गरेर खिच्नु ल। ल विदेशी मुलुकमा आएर पनि कृष्णजीको दर्शन गर्न पाइयो। हरे कृष्ण हरे कृष्ण। एकदम खुसी लाग्यो। हेलो, ठिक छ?
हजुर ठिक छ।
नेपाली हो?
हजुर।
ए कहाँबाट?
म उता कलैया बारा।
कलैया। चिन्छौ मलाई?
तपाईँको युट्युबमा भिडियो हेरेको थिएँ।
हो।
हजुर।
मेरो नाम के हो भन त?
भोजराज थापा।
ए यार, यो ग्रेट फ्यान हो यार तिमी त यार, चिन्दो रहेछौ त नि।
हजुर, मैले फेसबुकमा हेरेको थिएँ तपाईँको भिडियोहरू अनि त्यही अनि भर्खर अस्ति हेरेको तपाईँ अस्ट्रेलिया पनि आउनुभएछ अनि अस्ति न्युजमा हेरेको।
हो? ए अस्ट्रेलिया आएको पनि थाहा थियो? अनि भेट हुन्छ भन्ने लागेको थियो?
होइन, त्यस्तो त केही सोचेको थिएन, तर ठ्याक्कै मैले देखेँ तपाईँले।
भेट भयो नि। अनि फेरि आज कृष्ण जन्माष्टमीको दिन कृष्ण मन्दिरमै भेट भयो है।
हजुर हजुर, त्यही त कृष्ण मन्दिर।
ए यहाँ त कति धेरै मान्छेहरू आउनु हुँदो रहेछ।
हजुर
आफ्नो रीतिरिवाज र संस्कृतिलाई नभुलिएको रहेछौ होइन।
हजुर
कृष्ण जन्माष्टमी दिन पनि कृष्णको पूजा गर्न मन्दिरसम्म आयो।
हजुर
ल त्यसको लागि धेरै धेरै धन्यवाद भाइलाई।
हजुर, thank you दाइ। यहाँ पनि मेरो दाइ हुनुहुन्छ।
ल ए हो, नमस्ते, के छ हालखबर?
नमस्ते।
ठिक छ?
ठिक छ, ठिक छ। हजुरलाई?
हो। ल आफ्नो संस्कृतिलाई आफ्नो धर्मलाई बिर्सिनु भएको छैन, त्यो खुसीको कुरा हो होइन त?
हो, एकदम एकदम हो। यहाँ आएर हामीले अब भगवान्लाई दर्शन गर्न पायो होइन, खुसी लागिरहेछ।
एकदम एकदमै।
अनि thank you for covering होइन।
नेपालीहरू जहाँ छन् नि, हिन्दू धर्मावलम्बीहरू जहाँ छन् त्यहाँ हिन्दू मन्दिर त अवश्य नै हुन्छ। र अझ मैले यो भिडमा नेपालीहरूलाई भेटाइरहेको छु, देखिरहेको छु, अत्यन्तै खुसी लागिरहेको छ। ल यो लाइनमा चाहिँ मैले मेरै ठाउँको मान्छे भेटाएँ, दाङकै मान्छे भेटाएँ, नेपालको मात्र होइन दाङकै मान्छे भेटाएको छु। नमस्ते।
नमस्ते।
दाङ कुन ठाउँ हो?
मेरो दाङ तुलसीपुर।
ए तुलसीपुर।
हजुर।
म कहाँको थाहा छ?
तुलसीपुर।
म लमाईको।
लमै हजुर।
ल आफ्नै देश अनि आफ्नै ठाउँको मान्छे भेटाउँदा झनै खुसी लागिरहेछ।
ल, हामीलाई पनि खुसी लाग्यो। सधैँ सधैँ उसमा चाहिँ युट्युबमा उसमा
खुसी, हजुरको बोलीबाटै चिन्यो हामीले।
के भन्नुभयो?
देखिराखेको।
हजुरको बोलीबाटै चिनियो।
मेरो बोली रुगा लागिरहेको छ, 3 दिन भइसक्यो यहाँ आएदेखि होइन, चिसोले भेटाइसक्यो मलाई। अनि मेरो बोली पनि चिन्नु भएछ उहाँले। यो भनेको सायद मेरो भिडियोहरू असाध्यै हेर्नुहुन्छ है।
असाध्यै छुट्दैन सायद।
हो ल, आफ्नै ठाउँको मान्छे, त्यहाँ कहिले भेट भएन तर यहाँ भेट भयो।
हजुर। हजुर, यहाँ भेट हुन लेखेको रहेछ।
हामी चाहिँ अब प्रसाद खाने है। ओहो मेरो केटाहरू कहाँ पुगे? यहाँ चाहिँ प्रसादहरू बाँड्ने काम भइरहेको छ, भक्तजनहरूले प्रसाद ग्रहण गर्दै हुनुहुन्छ। हरे कृष्ण। म चाहिँ त्यसलाई प्रसाद ग्रहण गरिरहेको छु। हरे कृष्ण। यस मेचीकाली खबर, भोजराज थापा। हेलो बहिनी, के छ हालखबर?
हेलो दाई, नमस्कार।
ठिक छ?
ठिकै छ। अहिले चाहिँ हामी प्रसाद खाँदैछौँ।
प्रसाद खाँदैछौँ होइन? तिम्रो नाम के हो?
स्मृति।
स्मृति। अनि हामी यति बेला कहाँ छौँ?
हामी अहिले कृष्ण जन्माष्टमी मनाउँदै मेलबोर्नमा यहाँ सेन्ट किला भन्ने ठाउँमा छौँ।
हो। अनि नेपाल घर कहाँ हो तिम्रो?
हजुर। मेरो चाहिँ इटरी।
इटहरी हो। खासमा तिमी किन आएको आज?
म चाहिँ यहाँ एकदम कृष्ण भगवान्को ठुलो भक्त हुनुको साथसाथै यसो हेरौँ न त भनेर आएको दर्शन गर्न।
हो।
हजुर।
अनि कति वर्ष भयो तिमी यहाँ आएको?
म आएको 2 वर्ष भयो।
ए 2 वर्ष भयो है।
हजुर।
नेपालको माया लागेको छ कि छैन?
लाग्छ नि।
हो। कसको माया धेरै लाग्दो रहेछ नेपालमा?
नेपालमा सबैजनाको।
सबैजनाको। मम्मी बाबाहरू कहाँ हुनुहुन्छ?
मम्मी बाबाहरू दुवैजना नेपालमा इटरीमै। हजुर।
मम्मी बाबाको याद कतिको आएछ?
एकदमै धेरै मम्मी बाबा, आमा बुवा, सबै परिवार।
मम्मी बाबालाई यहाँबाट के भन्न चाहन्छ त?
अब छिटै आउँदैछु नेपाल भन्न चाहन्छु।
हो। अनि बिहे भयो नानीको?
छैन छैन।
छैन?
अह।
कति वर्ष पुग्यो?
म त 21।
21 वर्ष। अनि अब नेपाल पुगेर बिहे गर्ने सोच छ हो?
छैन।
छैन?
अह।
किन, कहिले गर्ने बिहे?
बिहे अब यसो केटा पाएपछि अलिक पछि।
ए केटा भेटिएको छैन? केटा यो भिडियो हेरिसकेपछि भेटिन सक्छ है। पढेर पढाइ सकिएर हातमा सिप भयो भने नेपाल फर्किने हुन्छ हो कि पिआर लिएर यतै बस्ने हो बहिनी?
नेपाल त फर्किने। होइन, पिआर चाहिँ लिने, पिआर लिएर अनि नेपालै जाने, नेपालमै केही गर्ने, यहाँ एउटा पिआर चाहिँ बनाइराख्ने।
ए हो। ए एउटा पिआर चाहिँ बनाइराख्ने अनि नेपाल जाने नि? साँच्ची हो?
हो।
किन पिआर नबनाए हुन्न?
होइन, अब नेपालमा हेल्थ सिस्टम हाम्रो त्यस्तै हो नि त। अब यहाँ पिआर भयो भने गभर्मेन्टले अब आफ्नो स्वास्थ्यहरूको लागि सबै हेरिदिन्छ होइन। त्यो भयो भने अब जिन्दगीभरि तनाव लिएर बस्ने कुरा आउँदैन। अनि नेपाल चाहिँ जाने।
हो। बहिनी स्मृति सङ्ग्रौलासँग मेरो अस्ट्रेलियामा भेट भएको छ है।
हजुर। ऊ मेरो साथीहरूसँग नि बोल्नु न।
अनि साथीहरू अहिले बोल्छु कि
ल ल।
यहाँ म चाहिँ प्रसाद खाने क्रममा बहिनीलाई भेटाएको छु। यति बेला हामी कृष्ण मन्दिरमा छौँ। अनि बहिनी, नेपालमा बहिनीलाई कुन नेता मनपर्छ?
हजुर। नेताहरू त मलाई त्यस्तो इन्ट्रेस्ट छैन, तर अब घरमा बुवा चाहिँ एकदम सूर्य सूर्य भन्नुहुन्छ, एमाले हो घरमा चाहिँ, बुवा चाहिँ हो।
छैन? त्यही पनि घरमा चाहिँ एमाले हो, बुवा चाहिँ
अनि फेरि मम्मी फेरि रुखतिर हो।
ए बहिनी
अनि मलाई चाहिँ फेरि बालेन मनपर्छ। सबैको आफ्नो आफ्नै छ।
हो, बाबाले सूर्य सूर्य भन्नुहुन्छ अरे, मम्मीले रुख रुख भन्नुहुन्छ, अनि नानीलाई बालेन मनपर्छ हो?
बुवाले चाहिँ सूर्य सूर्य। अरू चाहिँ म खासै चिन्दिनँ।
भोट हाल्न
रवि लामिछाने नि चिन्थेँ, त्यति।
हो? ए अनि नानु भोट हाल्नु पर्यो भने केमा हाल्छौ?
हजुर। म भोट हाल्नु पऱ्यो भने खोइ अब त्यो बेला को को उठ्नुहुन्छ त्यही अनुसार। अहिले त त्यस्तो धेरै नलेज छैन हौ नेताहरूको बारे चाहिँ।
हो छैन? ल, भविष्यको कर्णधार हो, राजनीतिमा पनि अलिकति इन्ट्रेस्ट चाहिँ जगाऊ होइन, किनभने राजनीतिक चेतना चाहिँ हुनैपर्छ है।
हजुर।
ओके, म चाहिँ यति बेला प्रसाद ग्रहण गर्ने क्रममै छु। अनि यहाँ चाहिँ भेटिएका नेपालीहरू जति हुनुहुन्छ नि उहाँहरूसँग बोल्ने क्रममै छु।
वापस आऊ।
हेलो, नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। सन्चै छु दाइ, हजुर।
नाम के हो तपाईँको?
म चाहिँ सहारा, उहाँको नेम चाहिँ
म चाहिँ पुष्पा।
पुष्पा। तपाईँ चाहिँ कसको सहारा हो?
हजुर।
म सबको सहारा।
सबैको। घर कहाँ हो बहिनीको?
मेरो चाहिँ ललितपुर।
ललितपुर।
हजुर।
अनि पिआर हो कि होइन तपाईँ?
होइन, म पढ्दै हो।
तपाईँ म्यारिड?
म चाहिँ हजुर।
भन्नै पर्दैन तपाईँले त।
भन्नै पर्दैन, थाहा भइसक्यो।
के कुन कुन ठाउँमा बस्नुहुन्छ नेपाल?
महेन्द्रनगर।
महेन्द्रनगर।
कञ्चन।
तपाईँ?
म त ललितपुर।
तपाईँ ललितपुरको होइन?
हजुर।
ओके, सँगै पढ्नुहुन्छ तपाईँहरू?
म होइन होइन,
कति वर्ष भयो तपाईँ अस्ट्रेलिया आएको?
अस्ट्रेलिया आएको अब 3 वर्ष पुग्न आँट्यो।
ए, अनि नेपाल नफर्किने?
अब नेपाल एकैचोटि पढाइसकेपछि फर्किने।
ए, पढाइसकेपछि फर्किने होइन?
हजुर।
ल, हामीले चाहिँ भर्खरै यहाँ पार्किङ गऱ्यौँ, सडकमै हो, यो सडकको छेउमा पार्किङ गर्ने व्यवस्था रहेछ। अब पार्किङ गरिसके पछाडि के गर्नुपर्छ नानु?
अब यहाँ चाहिँ पार्किङको व्यवस्था मिलाइदिएको हिसाबले हामीले पार्किङको फी पनि पे गर्नुपर्छ। सजिलै छ।
यो फी चाहिँ क्यासमा कसैलाई दिनुपर्छ कि अथवा के गरेर तिर्ने?
होइन, पार्किङको मसिन छ, म तपाईँलाई यहाँ देखाउँछु। फी पे गर्ने मसिन छ यहीँनिर। अब यहाँ जाने, आफूलाई कति टाइमको लागि पार्किङ चाहिन्छ त्यही अनुसारले घन्टाको हिसाबले पे गर्ने। मान्छे हुँदैन यहाँ।
ए, मान्छे कोही पनि हुँदैनन्, आफै तिर्ने हो।
अह, कोही पनि। आफै तिर्ने हो। आफै तिर्नु परे पनि मान्छेले इमान्दार भएर नै तिर्छन् यहाँ।
हो, जस्तो हामीले कति घन्टाको तिर्दैछौँ अहिले?
हजुर। अब हिसाब गरे अनुसार मन्दिरमा अलि भिडभाड छ, 1-1.5 घन्टाको तिर्नु पर्ला।
ल मानौ 1 घन्टाको तिर्यौँ होइन, तर हामी 2 घन्टासम्म पार्किङ गऱ्यो भने के हुन्छ?
फाइन आउँछ। अब यदि चेक गर्दै आएको छ पार्किङ इन्सपेक्टर भने चाहिँ फाइन आउँछ।
फाइन आउँछ। अनि कस्तो रेकर्ड चाहिँ नराम्रो बस्छ त्यस पछाडि?
गल्ती जसले पनि गर्छ भन्ने हुन्छ। अब त्यही फाइन अनुसार चाहिँ पार्किङको फाइन चाहिँ हाम्रो लाइसेन्समा रेकर्ड बस्दैन, अरू स्पिडिङहरूको फाइन बसे जस्तो। अब काउन्सिललाई पैसा चाहिँ तिर्नुपर्छ, जरिवाना तिर्नु पर्यो एकदम।
ए, जरिमाना तिर्नुपर्छ हो। ए, जरिमाना फेरि अत्याधिक धेरै हुन्छ?
अत्याधिक धेरै भन्नाले काउन्सिल हेरी हेरी हुन्छ। अब यो सिटी नजिकको काउन्सिलहरूको अलि धेरै तिर्नुपर्ने हुन्छ, जस्तै $99, $110। अलि सब बाहिर अलि टाढा टाढा छ भने चाहिँ 70, 80 त्यस्तै हेरी हेरी।
ए ल, ओके।
हजुर।
ल, बहिनीले चाहिँ यहाँ पार्किङको पैसा तिर्दै हुनुहुन्छ। यो चाहिँ के स्क्यान गर्ने हुन्छ कि के हुन्छ नानु?
हजुर, यहाँ चाहिँ ट्याप एन्ड पे भन्ने हुन्छ। मेरो एनएफसीबाट पे गर्ने कार्ड पहिल्यै मोबाइलमा राखिसकेको हुन्छु। अब म कति समयको लागि हो भनेर म त्यही our choose गर्दैछु यहाँ चाहिँ।
ए,
अनि अब त्यति भइसकेपछि
1 घन्टा भयो हुन्छ होला नानु, धेरै पर्दैन, 1 घन्टा पनि पर्दैन होला,
1 घन्टा भयो हुन्छ। अब अहिले 5:45 भयो,
हामी आधा घन्टा बस्छौँ होला सायद, किनभने फोटो खिचेर गइहाल्छौँ नि त होइन। हामी यति बेला बिचमा छौँ, तपाईँले देख्नु भएको छ समुद्रको छेउमा, यो पुरै समुद्र हो है।
हजुर।
अनि बहिनीले चाहिँ यहाँ पे गर्दै हुनुहुन्छ पैसा। अब हेर्नुहोस्, नेपालमा पनि बाटो अलिकति फराकिलो गराउन सकियो भने त पार्किङ बाटोमै गर्न सकिन्छ, बाटोमा पार्किङ गरेको पैसा तिर्न सकिन्छ। बाटोमा रहेको पार्किङमा गाडी राखिसके पछाडि हामीले पार्किङ शुल्क तिरिसक्यौँ। चिसो मात्रै होइन, चिसो छ, एकदमै चिसो छ यति बेला अस्ट्रेलियाको मेलबोर्नमा। र म यति बेला समुद्रको किनारमा छु, तपाईँले देखिरहनु भएको छ यो पारीको समुद्र हो। अब हामी एकैछिन त्यतातिर पनि जान्छौँ, एक दुईवटा फोटोहरू पनि खिच्छौँ। यहाँनिर प्यारी दिदी हुनुहुन्छ, मलाई अत्यन्तै धेरै माया गर्ने, मेरो भिडियोहरू हेरिरहने दिदी। दिदी नमस्ते।
नमस्ते।
नेपाल घर कहाँ हो दिदी?
मेरो ललितपुर।
ललितपुर।
हजुर।
अनि मेरो भिडियोहरू हेर्नुहुन्छ?
सब हेर्छु म।
कति बेला फुर्सद हुन्छ र हेर्नुहुन्छ कि दिदी?
अब बिहान बेलुका घरको काम सकेपछि हेर्छु नि, युट्युबमा हेर्छु सबै भिडियोहरू हेरेर।
हो, कस्तो लाग्छ त दिदी म?
एकदम राम्रो लाग्छ भाइको हरेक भिडियोहरू मलाई एकदम मनपर्छ।
मनपर्छ है।
अब त्यस्तो राम्रो काम गर्नुभएको छ भाइलाई त सधैँ सपोर्ट गर्ने हो नि त, हामी त सधैँ सपोर्ट गर्छौँ।
अनि दिदीले चाहिँ मेरो एकदमै फेभरेट भाइ हुनुहुन्छ भनेर म बसेको ठाउँमा रमेश दाईको घरमा आएर मलाई आफ्नो कारमा बसालेर यता समुद्रतिर ल्याएर आउनु भएको छ। र आज कृष्ण जन्माष्टमीको दिन भएर पनि होला, मन्दिरमा पनि जानुपर्छ भाइ भनेर आरती हामी गर्न जाँदैछौँ होइन?
हजुर, आरती हो, आरती हेर्न जाने हो।
मन्दिरको आरती हेर्न, त्यस पछाडि घर पनि जसरी भए पनि जानुपर्छ भन्नुभएको छ।
अनि त्यसपछि घर जान्छौँ होइन, घर जान्छौँ। हजुर।
एक छाक भए पनि खाना खानुपर्छ हाम्रो घरमा गएर भनेर भन्नुहुन्छ दिदीले। मलाई लागेको थियो त्यो अस्ट्रेलिया बिरानो मुलुक ओहो भन्ने थियो, तर साँच्चीकै मलाई माया गर्ने नेपालमा जति हुनुहुन्छ उत्तिकै अस्ट्रेलियामा पनि हुनुहुन्छ। म बसेको ठाउँमा, म भएकै ठाउँमा स्वयं आएर सन्चो बिसन्चो सोध्नुहुन्छ, के छ हालखबर नेपालतिरको भनेर सोध्नुहुन्छ। अनि आज एक छाक भए पनि खाना जाउँ न हाम्रो घरमा भनेर सोध्नुहुन्छ। मलाई अत्यन्तै खुसी लाग्छ। मेरी प्यारी दिदी, ल हेर्नुहोस् त, योभन्दा अगाडि कहिल्यै चिन्जान थिएन दिदी अनि दिदीको छोरी, अनि अत्यन्तै दिदीको छोरी फेरि अत्यन्तै कुशल कार्यक्रम सञ्चालिका। हिजोको कार्यक्रममा बहिनीले होस्ट गरेको देख्दा त मलाई एकदमै खुसी लाग्यो। अब उहाँलाई दिदी भनिसकेपछि त बहिनी भन्ने कि भान्जी भन्ने?
भान्जी पर्यो।
जे भन्नुभयो नि हुन्छ, भान्जी हो। मैले मामा भन्नु पाएँ तपाईँलाई, म त धेरै खुसी छु।
हो, ल मलाई मामा भन ल।
हजुर एकदम। ल
हुन्छ, ल आउनु भान्जी जाउँ। अब हेर्नुहोस्, यसरी माया गर्ने दिदी भान्जी पाउँदा म जतिको भाग्यमानी अरू को होला, त्यो पनि यो अस्ट्रेलिया बिरानो मुलुक बिरानो ठाउँमा। अब अस्ट्रेलिया मेरो लागि बिरानो मुलुक रहेन, बिरानो ठाउँ रहेन। जहाँ जाँदाखेरि पनि नेपालीले देख्नुहुन्छ, चिन्नुहुन्छ अनि हेलो भोजराज भाइ भन्नुहुन्छ। ओहो, छाल त खतरा रहेछ, एकदमै विशाल छ यो समुद्र। यो समुद्रको नाम के हो नानु?
हजुर, यो चाहिँ अब ठाउँ अनुसार भनौँ न, यहाँ चाहिँ अहिले सेन्ट किल्डा भनौँ, Saint Kilda sea, Saint Kilda side भनेर हेर्न आउँछ, बिच भन्छौँ सेन्ट किल्डा बिच भनेर। ऊ त्यहाँ चाहिँ तपाईँले एउटा पुल देख्नु भएको छ नि, त्यहाँ जाँदै गरेको गाडी, आउँदै गरेको गाडी, रातो बत्ती पहेँलो देख्नु भएको छ नि?
पारी है।
अँ हजुर, त्यसलाई चाहिँ वेस्ट गेट ब्रिज भन्छ। यहाँको सबैभन्दा लामो ब्रिज भनौँ न। सिडनीमा चाहिँ हार्बर ब्रिज भन्ने छ, त्यही अनुसार मेलबर्नमा चाहिँ त्यसलाई चाहिँ वेस्ट गेट ब्रिज भन्छ। ऊ त्यहाँ पारी, त्यहाँबाट चाहिँ अब यस्तै घुम्न जाने ठाउँहरू जिलोङ होइन, ग्रेट ओसन रोड भनेर यहाँ सिटी हुँदै त्यहाँ हुँदै जानुपर्छ।
ए ए अनि जहाजहरू आउने ठाउँ यो हो कि कहाँ आउँछन् जहाजहरू?
घुम्न जाँदाखेरि चाहिँ रमाइलो छ त्यहाँ बिचमा जाँदा। जहाजहरू चाहिँ अब ऊ त्यहाँनिर पोर्ट फिलिप भन्ने ठाउँ छ, पोर्ट फिलिपमा अब डगल्यान्ड्स, हजुर बन्दरगाह त्यतातिर।
बन्दरगाह भन्छ नि, त्यही पारीको हो बन्दरगाह।
अँ ऊ त्यही पारीको तपाईँहरूले त्यो माथि ठुल्ठुलो क्रेनहरू देखिरहनु भएको छ नि।
ए त्यो सिटीको नजिक नजिक रहेछ है, मेलबर्न सिटीको।
हजुर, सिटीको ठ्याक्कै सिटीको वेस्ट सुरु हुने बित्तिकै त्यहाँनिर छ।
ए
अनि त्यतातिर नाम पनि त्यही अनुसार डकल्यान्ड्स, अब जहाँ बोटहरू डक गर्छ, सिपहरू डक गर्छ, त्यही अनुसार नाम पनि डकल्यान्ड्स दिएको छ।
ए
अनि हामी चाहिँ सिटीको साउथमा छौँ। यसलाई चाहिँ बे साइड भन्छ। यहाँ चाहिँ एकदमै राम्रो राम्रो बिचहरू छ। त्यहाँबाट सुरु भएर अब तलैसम्म चाहिँ यही तपाईँले फलो गर्दै जानुभयो यो ओसनलाई भने चाहिँ तलैसम्म पुगिन्छ। सो अब गर्मी महिनामा चाहिँ यहाँ 9 बजीसम्म उज्यालो हुन्छ। तपाईँ यहाँ हेर्दै जानुभयो 9 बजीसम्म डे लाइट सेभिङ भन्ने हुन्छ।
9 बजेसम्म उज्यालो हुन्छ?
1 घन्टा चाहिँ पछि पारिदिन्छ क्या टाइम गभर्मेन्ट हिसाबले नै।
ए
अब त्यसलाई चाहिँ डे लाइट सेभिङ भन्छ। अब दिनको जति पनि उज्यालो छ त्यसलाई चाहिँ युटिलाइज गरौँ भनेर 9 बजीसम्म उज्यालो हुन्छ। यहाँ मान्छेहरू स्विमिङ गरेर हुन्छ, पिकनिक लिएर आएको हुन्छ। काम 5 बजे सकिन्छ भने यहाँ बिचमा आएर 7-8 बजीसम्म पनि उज्यालोमा रमाइरहेको हुन्छन्, त्यस्तो हुन्छ।